डा.किशोर खत्री जस्तो मान्छे स्कुल स्कुलमा गएर केटाकेटी ल्याएर ढुङ्गा हान भनेर चाहिँ अभियन्ता बन्ने कस्तो नैतिकता हो?
प्रमाण ल्याएर सम्बन्धित निकायमा जानुहोस्।
देखाइदिनु तपाईँलाई फोटा।
त्यसरी अर्कामाथि गलत आरोप चाहिँ हजुरले लाउन मिल्दैन मेयर साहब।
यहाँको टिचरहरू जो सामुदायिक विद्यालयका चाहिँ प्रहरू र संस्थागत विद्यालयका चाहिँ टिचरहरू पनि त्यो घटनामा उनीहरू कहीँ न कहीँ गएर चाहिँ विद्यार्थी बोकेर लगेर चाहिँ विद्यार्थी उकास्ने काममा लागेको हामीले रिपोर्ट प्राप्त गर्यौँ।
शिक्षकहरूमाथि आरोप लगाउनु भएको छ, सरकारी स्कुलका शिक्षक प्राइभेट स्कुलका शिक्षकलाई गनी गनी कारवाही गर्छु भन्नुभएको छ, कसले कति विद्यार्थी पठायो भनेर।
आन्दोलनमा किन देखिनु भएन? कसले देख्यो आन्दोलनमा नदेखा? विद्यार्थी खेर्ने, बस ल्याउने, कुन सभा गर्ने,
मैले कति कुन विद्यार्थीलाई मैले बसमा हालेर आन्दोलनमा ल्याएँ त्यो पनि भनिदिनु होला। अभिभावक
कति ठाउँमा पुग्नु भएको छ भन्ने कुरो त सबै रेकर्ड छ नि हामीसँग।
बिरामीको स्वास्थ्य चेक जाँच गर्न मेरै अस्पतालमा छु, दोस्रो दिन पनि म मेरै अस्पतालमा छु।
कुनै बेला किशोर खत्री को हुन् भन्ने कुरा हामी सार्वजनिक गर्दैछौँ। हेर्नुहोस्,
म हजुरलाई चुनौती दिन चाहन्छु मेयर साहब, ठिक छ, यदि किशोर खत्री त्यस्तो असामाजिक काममा इन्भल्भ भएको छ भने हजुरले मलाई जुनसुकै काम के अरे कानुनी कारवाही गर्न सकिन्छ, नेपालको कानुन छ नि त, कानुन अनुसार गर्न सकिन्छ। तर त्यसरी अर्कामाथि गलत आरोप चाहिँ हजुरले लाउन मिल्दैन मेयर साहब।
उनी हुन् तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का र अर्का यी व्यक्ति हुन् बालरोग विशेषज्ञ डा.किशोर खत्री। यति बेला तुलसीपुरमा यी दुई बीच चलिरहेको जुहारीको कारण हो जेनजीको आन्दोलन। भर्खर मात्र देशभर भएको जेनजीको आन्दोलनमा तुलसीपुरले पनि धेरै क्षति बेहोर्नु पर्यो र तुलसीपुरका मेयर त्यो क्षतिको जिम्मा लगाउन चाहन्छन् बालरोग विशेषज्ञ डा.किशोर खत्रीलाई। उता डा.किशोर भने आफूलाई आरोप लगाइएको प्रमाणसहित बोल्न चुनौती दिन्छन्। यता मेयर चुनौतीको सामना गर्दै प्रमाण फोटो देखाउन तयार रहेको बताउँछन्।
देखाइदिनु तपाईँलाई फोटा।
मेयर खड्काका अनुसार अदालत, मालपोत, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय जस्ता सरकारी कार्यालयमा ढुङ्गामुढा तोडफोड तथा आगजनीको मुख्य नायक नै किशोर खत्री रहेको दावी गरिरहेका छन्।
किशोर खत्री जो विद्यालय विद्यालयमा पुगेर चाहिँ विद्यार्थीहरूलाई ल्याएर उहाँ चाहिँ मतलब अदालतमा ढुङ्गा हान, नगरपालिका ढुङ्गा हान, माल ढुङ्गा हान भनेर चाहिँ उकास्ने काममा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष उहाँको संलग्नता देखियो।
तर किशोरले भने शान्तिपूर्ण आन्दोलनको आफूले आह्वान भने गरेको स्वीकार्छन्। हेर्नुहोस् सामाजिक सञ्जाल टिकटकमा किशोर खत्रीले सार्वजनिक गरेको यो भिडियो।
म हिजो सल्यान जिल्लामा थिएँ, सयौँ बालबालिकाको स्वास्थ्य चेक जाँच गरेर राति म घर आइपुगेँ र बिहानै 3 बजे मैले सोसल मिडिया खोलेँ। फेसबुक त बन्द, फेसबुक छैन, टिकटक खुल्यो। टिकटकमा जेनजी भन्ने अभियान रहेछ, हजुरहरू सुन्नुभएको छ? हो, त्यो जेनजी भन्ने अभियान माइतीघर मण्डलामा आज 11 बजे आउँदैछ। त्यो अभियान भनेको हजुरहरूको अभियान हो। त्यो अभियान भनेको हजुर यो देशमा बस्ने अभियान हो। त्यो अभियान भनेको हजुरले आमा बुवाको आशीर्वाद लिएर यही देशमा रोजगार गरेर जरुवाको पानी खाएर रोटी र ढिस्रो खाएर गर्ने अभियान हो। भ्रष्टाचारको विरोधी अभियान हो। नियमन गरेर डिजिटल मिडिया तपाईँले प्रयोग गर्न पाउने कि नपाउने हो, त्यही अभियान हो। रोल्पा, रुकुम, सल्यान, प्युठानका आमाका छोराहरू विदेशमा हुनुहुन्छ, मेसेन्जरबाट फ्रीमा कुरा गर्न पाउनुहुन्थ्यो। उहाँहरूले विचार स्वास्थ्य सम्बन्धी हामीले परामर्श दिन्थ्यौँ त्यही सोसल मिडिया युज गरेर। तपाईँहरूले पढ्नुहुन्थ्यो त्यही सोसल मिडिया प्रयोग गरेर संसारमा कहाँ कहाँ के के नयाँ अनुसन्धान भइरहेछ भनेर। त्यसको माथि प्रतिबन्ध लगाइएको छ। आज देशभरि नै र्याली हुँदैछ, शान्ति प्रदर्शन हुँदैछ। हजुरहरू 11 बजे वीरेन्द्र चोक दिनुहोला। आज सेप्टेम्बरको 8 तारिक, भदौको 23 गते, आजको बिहानीको 11 बजेको समय यो देशको इतिहासमा लेखिनेछ, हेर्दै जानुहोला। तपाईँहरूले लेख्ने हो। यही अनुरोध गर्दै हजुरहरू सबैजनालाई।
बालरोग विशेषज्ञ डा.किशोर खत्री पछिल्लो समय सामाजिक सञ्जालमा लोकप्रियता कमाउँदै गएका थिए। यही बीचमा सरकारले सूचीकृत नभएको भन्दै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि उनी यसरी आफै मैदानमा उत्रिएर विद्यार्थीहरूलाई आन्दोलनमा उस्काए। आन्दोलन चर्किने र सरकार घुँडा टेकेर प्रतिबन्ध लगाएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुक्का गर्दा उनीलाई फाइदा हुन सक्ने अनुमान हामी गर्न सक्छौँ। तर मेयर खड्काले लगाएको आरोप पुष्टि गर्न उनले चुनौती समेत दिएका छन्।
मेयर खड्काले आफू प्रमाणसहित फोटो भिडियो राखेर मात्र बोलेको बताउँछन्। सामाजिक सञ्जालमा मेयरको उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै मेयर खड्काले सम्पूर्ण जिम्मेवारी डाक्टर किशोरमाथि थुपारेर आरोप थुपारेर आफू चोखिन अथवा उम्किन खोजेको भन्दै आन्दोलनको क्रममा कसैले आफूहरूलाई उस्काएर नभई भ्रष्टाचार र व्यथिति सहनै नसक्ने अवस्थामा पुगेपछि आफ्नो स्वविवेकले आफूहरू प्रदर्शनमा उत्रिएको जेएनजीहरूको प्रतिक्रिया छ।
डाक्टर किशोर खत्री जस्तो मान्छे स्कुल स्कुलमा गएर केटाकेटी ल्याएर ढुङ्गा हान भनेर चाहिँ अभियन्ता बन्ने कस्तो नैतिकता हो? त्यो डाक्टर भने त संवेदनशील एउटा प्राविधिक मान्छे हो नि त। किशोर खत्री जो विद्यालय विद्यालयमा पुगेर चाहिँ विद्यार्थीहरूलाई ल्याएर उहाँ चाहिँ मतलब अदालतमा ढुङ्गा हान, नगरपालिका ढुङ्गा हान, माल ढुङ्गा हान भनेर चाहिँ उकास्ने काममा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष उहाँको संलग्नता देखियो। त्यसपछि गएर यहाँको टिचरहरू जो सामुदायिक विद्यालयका चाहिँ प्रहरू र संस्थागत विद्यालयका चाहिँ टिचरहरू पनि त्यो घटनामा उनीहरू कहीँ न कहीँ गएर चाहिँ विद्यार्थी बोकेर लगेर चाहिँ विद्यार्थी उकास्ने काममा लागेको हामीले रिपोर्ट प्राप्त गर्यौँ। मलाई दुःख लाग्छ, किशोर खत्री जस्तो बौद्धिक मान्छे जसले मैले सधैँ श्रद्धा गर्थेँ, एउटा चाहिँ बौद्धिकताको हिसाबले पनि डाक्टर हो र एउटा चाहिँ मानवीय हिसाबले पनि ऊप्रतिको मेरो असाध्यै ठुलो चाहिँ श्रद्धा थियो। उहाँ पनि एउटा व्यवसाय हो। आज उहाँको व्यवसाय कसैले आगो लगाइदियो भने उहाँलाई पीडा हुन्थ्यो हुँदैन थियो? उहाँको सम्पत्तिमाथि कसैले आगो लगाइदियो पीडा हुन्थ्यो हुँदैन थियो? उहाँले आफूलाई सम्झाउनु पर्थ्यो पर्दैन थियो? एउटा असल नागरिकले
तर आन्दोलनमा त उहाँ कतै देखिनु भएन।
आन्दोलनमा किन देखिनु भएन? कसले देख्यो आन्दोलनमा नदेखा? विद्यार्थी खेर्ने, बस ल्याउने, कुन सभा गर्ने देखाइदिनु भयो तपाईँलाई फोटा? कति ठाउँमा पुग्नु भएको छ भन्ने कुरो त सबै रेकर्ड छ नि हामीसँग, कहाँ देखाउनु पर्यो त्यो? त्यो कुनै बेला किशोर खत्री को हुन् भन्ने कुरा हामी सार्वजनिक गर्दैछौँ।
भनेको अप्रत्यक्ष रूपमा हात भयो भन्नु।
हेर्नुहोस्, अप्रत्यक्ष होइन, उहाँले नै मुभमेन्ट गर्नुभयो। यो तुलसीपुर।
आज सोसल मिडियामा हाम्रा पिताजी आदरणीय मेयर साहबले मेरो बारेमा डाक्टर किशोरमाथि एउटा आरोप लगाउनु भएको छ, जुन मलाई एकदम चरित्र हत्या गर्ने, म एकदम मानसिक रूपमा आज एकदम विच्छेद छु। म सायद पनि विदेशमा गएर काम गरेको हुन्थ्यो कि भन्ने आज यो दिनमा मेरो मनले एउटा प्रश्न गरिरहेछ। उहाँले मलाई के भन्नुभयो भने डाक्टर किशोर खत्रीले तुलसीपुरमा भएको जुन जेनजीको आन्दोलन छ त्यसमाथि उहाँले आगजनी गर्ने, त्यस्तै तोडफोड गर्ने उहाँको अभियान, उहाँको लिडरसिपमा भएको छ भन्नुभएको छ। मेयर साहब, म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरलाई पनि मैले बुझाउन सकेको रहन्छु। हो, किशोर खत्री बोलेको बच्चाहरूलाई यो के अभियान हो त, जेनजीको अभियान के हो भनेर भदौको 23 गते बिहान 8 बजे म राप्ती बबई क्याम्पस, त्यस्तै यहाँका स्थानीय 2-3 वटा कलेजमा गएर म बोलेकै हो। मैले भनेको थिएँ, बच्चा हो तिमीहरू, अब यो देशमा बस्ने अभियान हो, विदेशमा होइन, स्वदेशमै तिमीहरूले आमाको काखमा बसेर आमाले पकाएको जरुवाको पानी खाएर आमा बुवाको आशीर्वाद लिएर यो देशमै बस्ने यो अभियान हो। यो दिन इतिहासमा लेखिनेछ भनेर त्यो दिन बिहानै मैले बोलेको थिएँ। यही कुरा हो। र 11 बजे वीरेन्द्र चोकमा तपाईँहरू जम्मा हुनुहोला, जेनजीको कार्यक्रममा शान्त रूपमा गर्नुहोला। आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि यो कुरा जानकारी छ र स्थानीय प्रशासनलाई पनि यो कुरा जानकारी छ। म त्यो कार्यक्रममा गएर म 28 वर्षभन्दा माथिको भएको हुनाले त्यो कार्यक्रम जब सुरुवात भयो त्यसपछि म त्यहाँबाट निक्लिसकेँ। मेरो स्कुलको बच्चाहरू पनि आउटड्रेसमा गएको थियो, उनीहरूलाई मैले पछाडि ब्याकअपमा बसेर सुरक्षा दिनु थियो, उनीहरूले कतै ढुङ्गा सुङ्गा हान्नुन् भनेर म त्यो ग्रुपमा नभए पनि म त्यसको 200-300 मिटर पर नगरपालिकामा केही तोडफोड होला कि भनेर नगरपालिकासम्म टाढामा बसेर मैले हेरेँ। त्यसपछि त्यहाँनिर त्यहाँको अवस्था, बच्चाहरू शान्ति रूपमा 23 गतेको दिन जुलुस प्रदर्शन गरिरहनु भएको थियो। त्यसपछि अब यो शान्ति छ भनेर म आफ्नो घर फर्केँ। र मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहब, मैले कति बेला कुन बच्चालाई कहाँनिर ढुङ्गा हान्न पठाएँ? यो त जेनजीको आवाजमाथि, जेनजीले जुन अभियान गरिरहेको छ त्यसको विरुद्धको अभियान हो यो। हजुरले त्यसरी बच्चाहरूमाथि आरोप लाउनुभयो, के साँच्चीकै जेनजीका बच्चाहरूले तोडफोड गरेका हुन् त? के तिनीहरूले नै आगलगी लगाएका हुन् त? त्यो सबै समाजलाई थाहा छ, हजुरले भन्न जरुरी छैन। प्रत्येक जसको प्राइभेट सम्पत्तिहरू नासिएको छ त्यो एकदम दुःखद घटना हो। हाम्रै समाज, हाम्रै परिवारका सदस्यहरू अन्य छरछिमेकीको डिस्ट्रक्सन भएको छ, त्यो एकदम दुःखद घटना हो। तर त्यसमा जो जो त्यसमा भाग लिनु भएको छ, जसले साना बच्चाहरूलाई पछाडि राखेर आफूले गएर ढुङ्गा हान्नु भएको छ, हो उहाँहरूको फेसबुकमा छ, टिकटकमा छ, भिडियोमा रेकर्डेड छ, सबै कुरा छ।
र तपाईँले भन्नुभएको रहेछ प्रमाणसहित पेश गर्नेछु भनेर, ल्याउनुहोस् प्रमाण। यदि प्रमाण कुनै पनि प्रमाण ल्याएर हजुरले मलाई देखाउन सक्नुहुन्छ, यो समाजलाई देखाउनुहोस्, अदालतलाई देखाउनुहोस्, कानुनलाई देखाउनुहोस्, म जेल जान तयार छु। यदि मैले त्यस्तो गरेर रहेछु भने। म एउटा चिकित्सक हो, मैले समाजमा के कुरा ठिक के कुरा झुट भनेर म बोल्नै पर्छ। म बोल्न चाहिँ मेरो मुख रोकिने छैन, म बोलिरहनेछु। र यति भन्दै गर्दा तपाईँले यसरी दोष चाहिँ लगाउन पाउनु हुँदैन, चरित्र हत्या गर्न पाउनु हुँदैन। तपाईँले शिक्षकहरूमाथि आरोप लगाउनु भएको छ, सरकारी स्कुलका शिक्षक प्राइभेट स्कुलका शिक्षकलाई गनी गनी कारवाही गर्छु भन्नुभएको छ, कसले कति विद्यार्थी पठायो भनेर। मैले कति कुन विद्यार्थीलाई मैले बसमा हालेर आन्दोलनमा ल्याएँ त्यो पनि भनिदिनु होला। अभिभावकज्यूहरूलाई पनि यो प्रश्न पार्न चाहन्छु। मेरो उद्देश्य भनेकै बच्चाहरूले यो जेनजी अभियान के हो त भनेर मैले सचेत बनाउनु थियो, मैले गएर सचेत बनाइदिएँ। त्यसपछि त्यो दिन म त्यो अभियान सुरु भइसकेपछि म आफ्नो बिरामीको स्वास्थ्य चेक जाँच गर्न मेरै अस्पतालमा छु, दोस्रो दिन पनि म मेरै अस्पतालमा छु। त्यही भएर म हजुरलाई फेरि पनि अनुरोध गर्छु, छानबिन गर्नुहोस्, प्रमाणहरू हजुरले देखाउनै पर्छ। किनभने समाजले अब मलाई हजारौँ फोन आइसक्यो बिहानदेखि, म मानसिक रूपमा अहिले एकदम विच्छेद भएको छु। र यति भन्दै गर्दा म फेरि सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो समय भनेको हामी सबै मिल्ने समय हो, समाजलाई जुटाउने समय हो। हजुर त अभिभावकजी हो, अहिले अभिभावकले बुवाले घरमा परिवारमा छतभित्र कोही कता छ कोही कता छ, सबैलाई मिलाउनुहोस्। हामी तपाईँलाई साथमा साथ दिन्छौँ मेयर साहब, तर यसरी छुट्टो आरोप चाहिँ नलाइदिनु होला। तपाईँले मेरो नामै किटेर डाक्टर किशोर खत्रीले यसरी सबलाई यो तोडफोड गर्नु पठायो भन्नुभएको छ, एकपल्ट सोध्नुहोस्, तपाईँको आत्मालाई थाहा छ, तपाईँको आत्मालाई थाहा छ। त्यही भएर यसमा म हजुरलाई एकदम प्रमाण ल्याएर सम्बन्धित निकायमा जानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र हजुरले भन्नुभएको छ यो डाक्टरलाई हामीले यसको प्रमाणहरू जुटाउँदैछौँ, यसलाई हामी नङ्ग्याउँछौँ भन्नुभएको छ। म हजुरलाई चुनौती दिन चाहन्छु मेयर साहब, ठिक छ, यदि किशोर खत्री त्यस्तो असामाजिक काममा इन्भल्भ भएको छ भने हजुरले मलाई जुनसुकै काम के अरे कानुनी कारवाही गर्न सकिन्छ, नेपालको कानुन छ नि त, कानुन अनुसार गर्न सकिन्छ। तर त्यसरी अर्कामाथि गलत आरोप चाहिँ हजुरले लाउन मिल्दैन मेयर साहब। यो मेरो अनुरोध छ हजुरलाई दुई हात जोडेर, आउनुहोस् बरु हजुर, हामी सबै मिलाउँ, यो समाजलाई मिलाउँ। यति बेला हेर्नु त तुलसी बरुवा जताततै खरानी खरानी छ, त्यो खरानी सफा गर्ने अभियानमा लागौँ। नगरपालिका छ त्यसलाई सरसफाइ गर्ने अभियानमा लागौँ, तर यसरी आरोप चाहिँ नलगाइदिनु होला। धन्यवाद।